सायद साँचो प्रेम भनेको यही नै होला। हामी जसलाई माया गर्छौँ, मुटुबाट माया गर्छौँ, त्यो माया कहिले मरेर जाँदैन। वैवाहिक जीवनलाई धेरै प्रगाढ बनाउन र आफ्नो सुख दुःखको जीवनसाथीलाई बचाउन एक महिलाले हर प्रयास गरिन्। धेरै माया, हौसला र प्रेरणा दिइन्। एक उदाहरणीय पत्नी बनिन्। तर भगवानलाई जति पुकारे पनि कसैको केही लागेन। सिर्जना सुवेदी र उहाँको सम्पूर्ण परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। भर्खरै सामाजिक सञ्जालमा सृजना सुवेदीको श्रीमानको देहान्त भएको खबर सुनिएको छ। अत्यन्तै दुःख लागेको छ। शोक सन्तप्त परिवारलाई हार्दिक समवेदना भन्न चाहन्छु। सुरुवातदेखि नै मैले यो जोडीलाई फलो गरिरहेको छु र सृजना सुवेदीजी चाहिँ कलियुगकी देवी हुन् भन्दा फरक पर्दैन। वास्तवमा कलियुगमा सत्य छैन अथवा सत्यता छैन र असल मान्छेहरू भेटिँदैनन् भन्ने आम धारणा छ। तर वास्तवमा जब सिर्जना सुवेदीलाई देखेँ, सत्य अझै पनि जीवितै छ है। राम्रो मान्छेहरू पनि अझै पनि संसारमा बाँकी छन् भन्ने स्पष्ट हुन्छ। लामो समय यता उहाँको श्रीमानलाई क्यान्सर लागेको थियो र उहाँले आफ्नो श्रीमानलाई अन्तिम साससम्म साथ दिइरहनु भयो। सायद साँचो प्रेम भनेको यही नै होला। हामी जसलाई माया गर्छौँ, मुटुबाट माया गर्छौँ, त्यो माया कहिले मरेर जाँदैन। सिर्जनाजीको प्रेम, स्नेह, माया र सम्मान उहाँले आफ्नो श्रीमानलाई जति देखाउनु भएको छ त्यो सबैले बुझेको छ। त्यो साँच्चै उदाहरणीय थियो र अनन्तकालसम्म रहिरहनेछ। भनिन्छ 21औँ शताब्दीमा असल महिलाहरू छैनन्, असल पुरुषहरू छैनन्। तर सिर्जना सुवेदीले त्यस्ता भनाइहरूलाई गलत साबित गरिदिनु भयो। उहाँले आफ्नो श्रीमानको हेरचाहमा, स्याहार सुसारमा कहिले पनि कमी हुन दिनु भएन। तर भनिन्छ राम्रो मान्छेहरू यो संसारबाट चाँडै नै बिदा हुन्छन्। सायद नियति यस्तै लेखेको थियो, उहाँको श्रीमानले आज संसार छोड्नु भएको छ। फेरि पनि एकपटक शोक सन्तप्त परिवारलाई समवेदना र सिर्जनाजीलाई धैर्य धारण गर्ने शक्ति मिलोस्। वास्तवमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो श्रीमान जस्तो जुनसुकै अवस्थामा भए पनि उहाँले अन्तिमसम्म उहाँलाई साथ दिनुभयो। सिर्जनाजी वास्तवमै वफादारिताको प्रतीक हुनुहुन्छ। उहाँबाट सबैजनाले पाठ सिक्न जरुरी छ।